अब फतिमा आउने बेलामा सक्दो ठुलो विरोध प्रदर्शन गर्नका लागि के गर्नुपर्छ भनेर भित्रभित्र गृह कार्यमा जुटिराख्नुभएका अरू टिमहरू हुनुहुन्छ। फतिमा आउने बेलामा घोर विरोध प्रदर्शन गर्नका लागि तपाईँहरूले पनि पहल गर्नुपर्छ। यहाँ हाम्रो एउटा के छ भने सबैले एक एकवटा पार्टी खोलेको छ, व्यक्ति पछिको पार्टी, त्यही पार्टीको नाम आउँछ भने मात्रै आउँछु। किन भन्दा एमसीसीको एजेन्डाले मेरो 2 भोट बढ्छ भन्ने धेरै झुन्डा छ अहिले यहाँ है। अहिले हामीलाई अरू पार्टीले जस्तो पार्टीको संख्याको भोट बढाउन छ कि देश सफल पार्न छ, त्यो मनन गर्नुहोस्। कसैका पार्टीका झन्डा र संस्थाका झन्डा नबोकिकन एक ठाउँमा आउने वातावरण अब हामीले बनाउनुपर्छ।
जनताको छोरा पनि राष्ट्रपति बन्न पाउनु पर्छ भनेर राष्ट्रपति सिस्टम लाद्यो। ओ हाम्रो ट्याक्सी चलाउने ड्राइभर, हाम्रो रिक्सा चलाउने, फुटपाथमा पसल राख्ने यो बिचराहरूले के राष्ट्रपति बन्न पाउँछ त यिनीहरू?
फातिमाजी जो आउँदै हुनुहुन्छ, नआउनुहोस्, हामीलाई चाहिँदैन। हामी हाम्रो देश आफै बनाउन सक्षम छौँ।
के गरेर हुन्छ यो एमसीसीको विरुद्धमा हामीले जति आवाज उठायौँ त्यो आवाजलाई कति पनि सरकारले जवाब दिने र सुनवाई नगरिकन झन् जबरजस्ती विदेशीहरूलाई ल्याएर हामीलाई पेल्ने काम जुन गरिरहेको छ, त्यसको लागि चाहिँ फतिमा भन्ने चाहिँ अब एमसीसीको उपाध्यक्ष नेपालमा आउँदै गरेको भनेको हामी नेपाली जनतालाई पेल्नको लागि नेपाल सरकारले विदेशीलाई बोलाएको यही हो सबैभन्दा ठुलो प्रमाण। यसको लागि अब हामीले के कसरी तिनको विरुद्धमा जान सक्नुपर्छ, यो भनेको मातृभूमि बचाउनको लागि अन्तिम लडाइँ हो हाम्रो। यही पहिले हिन्दू राष्ट्र भत्किनु, राजतन्त्र भत्किनु कारणले गर्दाखेरि नै विदेशीको अखडा यो जमेर बढ्दै बढ्दै गएको कुरा अब हिजो नबुझेर या बुझेर नेपाली काङ्ग्रेस, माओवादी, एमालेमा धर्मनिरपेक्ष पार्टीहरूमा गणतन्त्रमा जो जति लागेका थियौँ हामी पनि थियौँ होला, तर अब नेपालको परिणाम देख्दा देख्दै यो अवस्थामा देशलाई पुग्यो भनेर देख्दा देख्दै हामी रमितै हुनु भनेको ती जानेर देशलाई घाटा लगाउने भन्दा बढी अपराधी देशका लागि हामी कहलिनेछौँ। त्यसैले गर्दाखेरि तिनीसँग भए जतिको अङ्ग हामीसँग पनि छ, एउटा ज्यान हामीसँग छ, तर बुद्धि विवेक तीसँग भन्दा बढी हामीसँग छ भने जानेर देश बेचे या नजानी बेचे हामीले जानेका छौँ भने हामी एकसँग जान सक्नुपर्छ, यिनलाई पत्ता साफ गर्न सक्नुपर्छ र यो व्यवस्था परिवर्तन गरेर यी नालायकहरूलाई सत्ता र शक्तिबाट पच्युत गरेर बाहिर लगेर यिनलाई हदसम्मको दण्ड बाहिर फ्याँक्ने मात्रै होइन, राष्ट्रघात गरे बापत हदसम्मको दण्ड दिने खालको शक्ति हामीले बनाउनुपर्छ भनेर हामी भित्रभित्रै धेरै शक्तिहरू अहिले गृह कार्यमा छौँ। मलाई लाग्छ तपाईँहरूको पनि एउटा यो टिम हो, यस्ता टिम अहिले नेपालमा हजार छन्, ती सबैको उद्देश्य एउटै छ। त्यो कारणले गर्दाखेरि अब फतिमा आउने बेलामा सक्दो ठुलो विरोध प्रदर्शन गर्नका लागि के गर्नुपर्छ भनेर भित्रभित्र गृह कार्यमा जुटिराख्नुभएका अरू टिमहरू हुनुहुन्छ। टिम हुनु पनि केही पनि हाम्रो दोष छैन, धन्यवाद छ जसले जे जे टिम बनाउनु भएको छ, यो भनेको एउटा परिचयको माध्यम बन्छ। हरेक टिम यसरी गल्लीमा सडकमा आएपछि परिचय गर्ने एउटा माध्यम बनेको छ, त्यसमा सबैलाई धन्यवाद दिँदै अब आउने दिनमा शक्तिशाली कसरी शक्तिशाली तौरले प्रदर्शन गर्न सकिन्छ र एमसीसीलाई खारेज गराउन सकिन्छ। सबैभन्दा ठुलो हिजो हामीले अफगानिस्तानबाट पाठ सिक्नुपर्छ कि अफगानिस्तानमा नराम्रो घटना घट्यो, तर त्यसबाट हामीलाई यति ठिक्क मौकामा पाठ दिएको छ कि त्योबाट हामीले अब बुझ्नु पर्यो। आज त्यहाँ आमाको दुध चुस्दै गरेका बच्चाहरू सडक ओछ्यानमा रोइरहेका छन्, बाबुआमा कुन प्लेनमा झुन्डेर कुन देशमा पुगे पत्ता छैन, खाना नपाइकन बच्चाहरू ओछ्यानमा सुतेका छन्, ओछ्यानमा मरेका छन्, तालिबानीले खाना दिएको छैन विरोधीका सन्तानहरूलाई, बुढाबुढी वृद्ध जो घर छोडेर बाहिर निस्किन सकेका थिएनन्, बच्चा जो दुध चुस्दै गरेका थिए ती ओछ्यान ओछ्यानमा सुकेर मरिरहेका छन्। त्यो अवस्था भोलि देशमा आउन दिने एमाले काङ्ग्रेस माओवादीका झुन्डहरूलाई यो क्वेसन गर्नुपर्छ। अब हामीले अब पनि विवेक नपलाउने कहिले पलाउँछ तिम्रो? हामीले के गरिरहेका छौँ? राष्ट्रको घात गरेका छौँ, राष्ट्रको विरुद्धमा बोलेका छौँ भने सरकारसँग शक्ति छ, लैजाओस् तुरोस्, होइन भने हाम्रो जवाब किन दिँदैन? यो अहिले भएका काङ्ग्रेस, एमाले, माओवादी जे जेसुकैका महिला सङ्गठन छन्, किसान सङ्गठन छन्, विद्यार्थी सङ्गठन छन्, गाउँ गाउँ टोल टोलमा युवा सङ्गठन छन्, के हेरेर बसेका छन् ती? त्यही पर्खेको हो। त्यसरी नै भोलि प्लेनको चक्कामा अचार हुने विचार छ कि आज हामीले राष्ट्रियता बचाउँ भन्ने कुरामा हामीलाई साथ सपोर्ट गर्ने हो, हामीलाई गर्नु परेन। मेरो कुनै पार्टी छैन, कुनै टिम छैन, सबजना एक हुन किन सक्दैनौँ? अब पनि तिमीहरूलाई पार्टी नै चाहिन्छ भन्ने प्रश्न गर्दै अब जे जति हुनुहुन्छ झुन्डहरू एक ठाउँमा सम्पर्कको माध्यम बन्छ, कुनै पार्टीका झन्डा र संस्थाको नाम हुँदैन। त्यहाँ आएर चाहिँ फतिमा आउने बेलामा घोर विरोध प्रदर्शन गर्नका लागि तपाईँहरूले पनि पहल गर्नुपर्छ। यहाँ हाम्रो एउटा के छ भने सबैले एक एकवटा पार्टी खोलेको छ, व्यक्ति पछिको पार्टी, त्यही पार्टीको नाम आउँछ भने मात्रै आउँछु। किन भन्दा एमसीसीको एजेन्डाले मेरो 2 भोट बढ्छ भन्ने धेरै झुन्डा छ अहिले यहाँ है। अहिले हामीलाई अरू पार्टीले जस्तो पार्टीको संख्याको भोट बढाउन छ कि देश सफल पार्न छ, त्यो मनन गर्नुहोस्। कसैका पार्टीका झन्डा र संस्थाका झन्डा नबोकिकन एक ठाउँमा आउने वातावरण अब हामीले बनाउनुपर्छ भन्दै म तपाईँहरूलाई यो आह्वान गर्ने। कहाँ हो सम्पर्क गर्ने माध्यम खोजेर पनि तपाईँहरू त्यो दिन पनि एक ठाउँमा उपस्थित हुनुपर्छ जहाँ बन्छ है। त्यसका लागि गोप्य सरसल्लाह गरौँला, यो सार्वजनिक गर्ने कुरा पनि होइन। भन्दै यहाँ उपस्थित हुनुभएका प्रहरी प्रशासनहरू जो जति हुनुहुन्छ अहिले सुरक्षामा यसरी खटिरहनु भएको, प्रहरी दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो जस्तै मन तपाईँहरूको पनि छ, तर हामी त कमसेकम बोल्न पाछौँ, मुखमा मौला लागेको छैन। भोलि त्यो अफगानिस्तानको बेला आउँदाखेरि अधिकांश देशमा के भएको हुन्छ भने विदेशीले अखडा जमाइसकेको ठाउँमा प्रहरीको पनि प्रमुख पोस्टको व्यक्ति र सेनाको पनि प्रमुख पोस्टको व्यक्तिले तपाईँहरू तल्लो लेभलमा काम गर्नेलाई के अरे चाहिँ ठुलो घात गरिरहेको हुन्छ है। उनीहरूलाई भोलि विदेशीले सुरक्षा दिएको होला, टन्नै सम्पत्ति दिएको होला, त्यो हुन सक्छ। र तपाईँहरू भोलि यहाँ विदेशीले अखडा जमाइसक्दाखेरि लड्नु र मर्नु पर्ने बेलामा तपाईँहरू तल्लो लेभलका सेना, तल्लो लेभलका प्रहरी नै पिसिनुपर्छ। यहाँ अचार सबैलाई विदेशीले लाग्दैन। त्यसका लागि यसरी हामी सडकमा गल्लीमा एमसीसीको विरुद्धमा आउने, राष्ट्र र राष्ट्रियताको पक्षमा आउने सम्पूर्ण नागरिकहरूलाई मनबाट उनीहरूको आदेश आए पनि गोली नबर्साउने, किन भन्दा हामी चाहिँ विशेष गरेर हाम्रो सुरक्षाभन्दा तपाईँहरूको सुरक्षाको लागि बोल्दैछौँ। हामी पनि कुनै न कुनै देशको नागरिकता बनाएर जान सक्छौँ, सुरक्षित देशमा जान सक्छौँ, तर प्रहरी सेनाहरू सबै जान सक्दैन, त्यो हामीलाई थाहा छ है। त्यही कारणले गर्दाखेरि बाहिरबाट जे काम गर्नु परे पनि, यी अपराधीहरूको आदेश मान्नु परे पनि, भित्रबाट नेपाली जनता, मातृभूमिको माटोको माया गर्ने जनतालाई तपाईँहरूले माया गर्न अपरिहार्य छ। देश धेरै सङ्कटकालीन संवेदनशील घडीमा पुगिसकेको छ। यसका लागि तपाईँहरूको रोलले सबैभन्दा बढी भूमिका खेलेको हुन्छ भन्दै अब हामीले एकत्रित कसरी हुने त्यो सरसल्लाहमा जानुपर्छ भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।
दरबारबाट बाहिरी दिएपछि जनता सबै अधुरो र एकदम कोही नभएको मान्छे जस्तो हामी जनता यस्तो अवस्थामा पुगेको छ। त्यसकारण अब धर्मनिरपेक्ष गर्नेमा साइन गर्ने मान्छेहरू आर्जु देउबादेखि लिएर गगन थापासम्मलाई करोडौं करोडको पैसा खाएर धर्मनिरपेक्षमा हस्ताक्षर गर्ने व्यक्तिहरू प्रचण्डका ज्वाइँ कृष्ण प्रसाद सितौला नायकको रूपमा यिनीहरूले इसाई धर्म आफ्नो आफ्नो धर्म सबैको हुन्छ, तर देशलाई इसाईमय बनाइदिनु भयो। यहाँ पशुपतिको मन्दिरमा हेर्नुहोस् अब के के हुँदैछ, यस्तो यस्तो हालत भइसक्यो देशमा। त्यसकारण हामीले राजा सहितको हिन्दू अधिराज्यको माग गरेको छु। धर्मनिरपेक्ष खारेज हुनुपर्छ, सङ्घीयता पनि खारेज हुनुपर्छ, राज संस्था आउनु पर्यो। जनतालाई साथ दिने भनेको मेन राष्ट्रवादी भनेको राजा नै हो। त्यति त्याग गर्ने राजा ज्ञानेन्द्र जस्तो अरू राजा मैले देखेको छैन। यहाँ देशै तिमीहरूले खाऊ ल गर भनेर चाहिँ साम दाम दण्ड भेद सबै दिएर जाँदाखेरि पनि यिनीहरूले देश चलाउन नसकेपछि अनि फुत्ता देश चलाउन सक्छु भनेर बस्ने जनताको छोरा पनि राष्ट्रपति बन्न पाउनु पर्छ भनेर राष्ट्रपति सिस्टम लाद्यो। ओ हाम्रो ट्याक्सी चलाउने ड्राइभर, हाम्रो रिक्सा चलाउने, फुटपाथमा पसल राख्ने यो बिचराहरूले के राष्ट्रपति बन्न पाउँछ त यिनीहरू? त्यही एमालेकै राष्ट्रपति, काङ्ग्रेसकै राष्ट्रपति, जनता कहिले पनि राष्ट्रपति बन्न सक्दैन यो देशमा। त्यसकारण शाहवंशीय खानदान बाहेक अरू हुनु हुँदैन यो देशमा। अब तपाईँहरूलाई मैले एउटा कुरा के भन्छु भन्दा, यहाँ जुन मदन भण्डारीको काण्ड आएको छ, यो त मदन भण्डारीको विषयवस्तुबाट मैले सानो टुक्रा विश्लेषण गर्छु, एकछिन मलाई समय दिनुहोला। मदन भण्डारी कसले मार्यो त? कसले मार्यो? ओ पुष्पकमल दाहालको सौता बन्न गएको माकुनेले मारेको, मार्न लगाएको त्यही हो। अमर लामालाई पनि मार्न लगाएको त्यसैले हो। आज आफ्नो पार्टीबाट टुक्राएर जङ्गलको राजासँग मिल्न गएको छ यो। के हैसियत भयो यसको? केपी ओलीलाई छोडेर गयो यो। अब यसको हैसियत हेर्नु न, एउटा उखान छ नि, यो के धोबी के कुत्ता न घर का न घाट का रहा भन्ने। माकुने अब त्यही हालतमा पुग्छ, तपाईँहरूले हेर्दै जानुहोस्। अति भयो यो मदन भण्डारी काण्डमा। अर्को एउटा कुरा म घाँसेर ल्याउँछु। राजा ज्ञानेन्द्रलाई दाम चढाएर खुट्टा ढोक्नेदेखि लिएर दरबार गठन गर्नुहोस्, छानबिन आयोग गठन गर्नुहोस् भनेर खुट्टा ढोक्न गएको छ। राजा ज्ञानेन्द्रलाई ठिक छ, उसो भएदेखि तपाईँ नै संयोजक बन्नुहोस् ल, छानबिन आयोग गठन गर्नुहोस् भनेर उहाँले छोडिदियो। अनि माकुने चाहिँ खुसी भयो। जो भोलिपल्ट छानबिन आयोग गठन हुने ठिक्क समयमा त्यही दिनमा चाहिँ छानबिन आयोग समिति भोलि गठन हुने आजको राति 9 बजे भारतीय दूतावासबाट माकुनेलाई लिएर गयो। त्यसपछि त्यहाँ विभिन्न कुरा भयो। छानबिन आयोगबाट हट भनेर भन्यो उसलाई, म हट्दैन, मलाई राजा ज्ञानेन्द्रबाट छानबिन आयोगको चाहिँ मलाई चाहिँ संयोजक बनाएको छ भन्दाखेरि यदि तिमी यो समितिमा बस्यौ भने मदन भण्डारी काण्डसम्म तानेर ल्याउँछ भनेपछि माकुने डरले थरथर कामेर संयोजकै भएन, त्यहाँ भागे त्यहाँबाट। अब भन्नुहोस्, मदन भण्डारी मार्ने कसको हात छ त यहाँ? केपी ओलीलाई पाल गरेको केपी ओलीको केही हात छैन। त्यसकारण मैले केपी ओलीको समर्थन गरेको होइन। कतिपय त्रुटि यसको पनि छ। जस्तै महाकाली सन्धिमा हस्ताक्षर गर्ने केपी ओली पनि छ, प्रकाश चन्द्र लोहनी छ, मेन पास गरेर दिने शेरबहादुर देउवा प्रधानमन्त्री थियो त्यो बेला। त्यसकारण यो ब्ल्याकमेलरहरूलाई जति दिए पनि पुग्दैन। एउटा कुरा यो सम्झिराख्नुहोस्, किन यिनीहरूले मानिसको कमी कमजोरी पत्ता लगाएको हुन्छ। त्यसै बेला जस्तै मदन भण्डारी मरिसकेपछि यसलाई जति सम्पत्ति दिए पनि नपुग्ने, कति अफिस खोलिदियो, गाडी किनिदियो, बैंक ब्यालेन्स दियो, अह पुगेन। त्यसपछि अमर लामासँग डरायो माकुने, यदि यसलाई अहिले नै सिध्याएन भने मेरो भण्डाफोर गर्छ भने डरले प्रचण्डको खुट्टा ढोगेर अनि माओवादी साथमा लिएर अमर लामालाई अपहरण गरेर किर्तिपुरको बजारमा लगेर गोली ठकी ठकी मारेको। अब बुझ्नुभयो मदन भण्डारी कसले मारेको, यो कुरा प्रश्न बुझ्नुहोस् तपाईँहरूले। त्यसकारण यो देशमा के मात्र भएन, हत्या, हिंसा, बलात्कार, या जनतालाई चाहिँ कति दुःख दिने, बिहान बाहिर निस्क्यो भने बेलुका फर्किन्छ कि फर्किँदैन भन्ने डर। त्यही कारणले गरेर हामीलाई यो देशमा राज संस्थाको अति आवश्यक छ। अब आजभोलि मान्छेहरूले फेसबुकमा के लेख्छ, हिमानी सरकारले राजमाता बनाऊ, नातिलाई राजा बनाऊ। आधिकारिक व्यक्ति हुनुहुन्छ राजा ज्ञानेन्द्र। किन भन्दाखेरि दुईचोटि राजा बनिसकेको मान्छे एकपटक फेरि अवश्य राजा बन्छ। समय आइसक्यो, तपाईँ हामीलाई जे गरे पनि राजा आउँदैन। समयले बोलाइसक्यो, समयलाई माग गरिसक्यो। अब समय सबभन्दा बलवान भनेको समय हो। समयलाई कसैले छेक्न सक्दैन। एक समय राजा गयो, अब राजा आउने समय भयो। त्यसकारण यहाँहरूलाई मैले जे जति कुरा भनेको हो त्यो बुझ्नुहोस्, कसैको हाउमा नदौडिनुहोस्। यहाँ नेताहरूले कति दुःख दिइरहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। अब यही असोजको 3 गते हाम्रो यो उपत्यकाको इन्द्र जात्रा पनि आउँदैछ। त्यसकारण यो इन्द्र जात्रा सम्पन्न गर्नलाई राजाको र कुमारीको एउटा रगत गाँसिएको छ, यो कसैले थाहा छैन। त्यसकारण इन्द्र जात्राको गुठीलाई पनि म भन्छु, राष्ट्रपति होइन राजाले बोलाउने कि नबोलाउने, तिमीहरू राष्ट्रपतिबाट पैसा खाएर बस्ने होइन। इन्द्र जात्राको गुठीलाई म चेतावनी दिन्छु। अब यति भन्दै म यहाँहरू समक्ष बिराम माग्छु। जय देश, जय नरेश।
यतिखेर साथी हो, यो एमसीसी सारा नेपालीले हामीलाई चाहिँदैन, यो अनुदान पनि चाहिँदैन, यो हामीलाई हितमा पनि छैन, नदेऊ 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 भनिरहेका छौँ। एउटा अमेरिका भन्ने देश छ, होइन, दिन्छु, लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ। यो के अचम्म हो? किन लिने? हामीले हाम्रो संस्कृति, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनतालाई आँच आउने, लाई प्रभाव पार्ने कुरा किन लिने? हामी लिँदैनौँ। त्यसकारण चाहिँ फातिमाजी जो आउँदै हुनुहुन्छ, नआउनुहोस्, हामीलाई चाहिँदैन। हामी हाम्रो देश आफै बनाउन सक्षम छौँ। र आज इतिहासकै सबभन्दा सङ्कटमा मुलुक पुगेको छ। त्यसको कारण हो हामी मध्येकै हाम्रै दाजुभाइ हिजो हामीलाई साम्यवाद, जनतन्त्र, प्रजातन्त्रको नारा दिएर झुक्क्याएर तपाईँ हामीलाई झुक्क्याएर आज तपाईँको विदेशीहरूको चाहिँ प्रभावमा परेर यो मुलुकलाई सङ्कटमा बनाएका छन्। यो मुलुकमा तपाईँको चाहिँ अत्यधिक भ्रष्टाचार गरेका छन्। जनतालाई पैतृक सम्पत्ति नै बेच्न पर्ने अवस्थामा पुर्याएर ऋणको भार के कर लगाइएको छ र सम्पूर्ण नेपालीको टाउकोमा आज 55,000 भन्दा बढी ऋण पुगिसक्यो। हेर्नुहोस्, तपाईँले यो ऋण खोज्न जानुभयो भने 10% पनि तपाईँलाई देखाउन सक्ने अवस्था छैन। आज हेर्नुहोस् त, महालेखा परीक्षकको रिपोर्ट, खर्बौं खर्बौं रुपियाँ चाहिँ तपाईँको चाहिँ बेरुजु छ। खर्बौं खर्बौं रुपियाँ चाहिँ तपाईँको चाहिँ छैन, बुझ्नुभयो? र खालि यहाँ त के छ भन्नु होला भने हरेक टोल मोहल्लामा हेर्नुहोस् त, नेता यी हिजोका चप्पल पड्काउनेहरू आज अरबौं अरबौंका घर बनाइरहेका छन्, अरबौं अरबौं रुपियाँ करोड कमाइरहेका छन्। नेताहरू, हजारजना नेताहरू अरबपति हुने र सारा श्रमिक जनतालाई लगेर अरबको खाडीमा जाग्ने यस किसिमको शासन व्यवस्था, शासन प्रणाली हामीलाई चाहिँदैन। त्यसकारण हामीलाई हाम्रो पहिचान हुने गरेर हाम्रो तपाईँको चाहिँ इतिहास, हाम्रो स्वाभिमान, हाम्रो गौरव कायम हुने हुनाले हामीलाई राजासहितको प्रजातन्त्र चाहियो। यसको लागि सम्पूर्ण जनता एक ठाउँमा आउनुपर्छ। र अहिले जो नक्कली प्रजातन्त्र छ, जो जनता मार्ने प्रजातन्त्र छ, देश कमजोर बनाउने प्रजातन्त्र छ, यसको विरुद्ध सम्पूर्ण खडा भएर अब एक ठाउँमा राष्ट्रिय झन्डामा गोलबद्ध हुन आह्वान गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।